जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले सौन्दर्य, सौन्दर्यताको स्रोत, हाम्रो दृष्टि लगायतका विषयमा संवाद गरेका थियौँ। आज फरक विषय त हो, तर फरक कोणबाट यही सौन्दर्यकै सन्दर्भलाई उठाउँदैछौँ। हामी खोज्दैनौँ, बुझ्दैनौँ, जान्दैनौँ अथवा त्यो इतिहासप्रति चाहिँ हामी पूर्वाग्रही छौँ। त्यसैले पूर्वीय दर्शनमा ऋषिमुनिहरूले भनेका सबै सन्दर्भहरू बिर्सिसकेका छौँ, विलोपीकरण जस्तो भएको छन्। त्यसको पुनर्जागरण जस्तो पनि यो जीवन विज्ञानको यो अभियान। यो सौन्दर्यकै विषयमा चाहिँ ऋषिमुनिहरूले पूर्वीय दर्शनले के भनेको रहेछ त, आज हामी त्यतापट्टि चर्चा गर्छौँ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग गुरु स्वागत छ।
धन्यवाद।
हिजो त्यो सौन्दर्यता भन्ने त आफ्नो धारणाकै कुरा रहेछ। त्यो धारणा हो भन्ने कुरा पनि हामीले कसरी थाहा पायौँ भन्दा आफैले त्यो भित्र सत्यमा प्रवेश गरेर, त्यो उचाइमा प्रवेश गरेर, त्यो उचाइ त पहिले त सबैले प्राप्त गर्दथे, त्यति बेला चाहिँ के परिभाषित गरिन्थ्यो सौन्दर्य भने कस्तो रहेछ?
तिनवटा कुरालाई हाम्रा अग्रजहरूले बढी जोड दिएको देखिन्छ। हुन त धेरै विधाहरू छन्, धेरै विधामा उहाँहरूले हामीलाई सिकाउनु भएको छ, यसलाई यसरी गर, यसलाई यसरी गर। अब हाम्रा पुराणहरू, शास्त्रहरूले सबै त्यतैतिर लैजान खोजेका छन्। तर मूलतः तिनवटा कुरालाई चाहिँ महत्त्व दिएको देखिन्छ। एउटा प्रकाश, जहाँ प्रकाश हुन्छ नि, उज्यालो हुन्छ, त्यहाँ सुन्दरता हुन्छ भनेर भनिन्छ। त्यसकारण प्रकाशलाई अत्यधिक महत्त्व दियो। बेलुका साँझमा बत्ती बाल्नु, साँझमा चाहिँ उज्यालो बनायो भने के भनियो भने सन्ध्यामा दीप प्रज्वलित गरियो भनेदेखि लक्ष्मीको वास हुन्छ।
सन्ध्यामा जहिले पनि, सन्ध्याखण्डमा जहिले पनि दीप प्रज्वलित गर्नु,
लक्ष्मीको अर्थ हुन्छ सौन्दर्य पनि अनि सम्पन्नता पनि। अघि न हामीले योभन्दा अगाडिको श्रृङ्खलामा, हिजोको श्रृङ्खलामा पनि हामीले चर्चा गऱ्यौँ, शक्तिको कारणले सौन्दर्य आउँछ। शक्ति क्षीण भयो भने हामीसँग केही शक्ति रहेन, सामर्थ्य छैन, खुट्टा चलाउन सकिन्न, हिँड्न सकिन्न, उभिने शक्ति पनि छैन भने त्यो बेलामा जतिसुकै सुन्दर वस्तु ल्याएर राख्दै पनि हामीले त्यसको सौन्दर्यको अनुभूति गर्न सक्दैनौँ, त्यसको मिठास लिन सक्दैनौँ। त्यसकारण शक्ति सबैभन्दा महत्त्वपूर्ण रहेछ। त्यसैले यो उसलाई सन्ध्यामा बत्ती बाल्नुलाई चाहिँ शक्तिको अथवा लक्ष्मीको प्रतीकको रूपमा लियो, सम्पन्नताको प्रतीकको रूपमा लियो। र बेलुका साँझमा बत्ती बाल्नु, अनि त्यसपछिबाट धूप, सुगन्ध। हेर्नुहोस्, सुगन्धलाई महत्त्व दिएको छ। कहीँ पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो, घर सजाउनु पर्यो, राम्रो बनाउनु पर्यो भने पनि धूपहरू बालिन्छ। अनि कहीँ पूजापाठ इत्यादि गर्नु पर्यो, त्यो बेलामा पनि धूपको प्रयोग हुन्छ। धूपको प्रयोग कुनै पनि संस्कृतिमा हुन्छ, फेरि यहाँ उहाँ मात्रै भन्ने छैन, सारा दुनियाँमा हेर्नुहुन्छ भने कहीँ पनि धूपको बढीभन्दा बढी प्रयोग गरेको हामी भेट्छौँ। अथवा जहाँ धूप प्रयोग हुँदैन त्यहाँ सेन्टहरू, अत्तरको प्रयोग भएको देखिन्छ।
अत्तर, अत्तर,
जे होस्, सुगन्धको लागि कुनै न कुनै वस्तु प्रयोग भएको देखिन्छ। त्यसको लागि धूप नै हुनुपर्छ भन्ने छैन, अत्तर नै हुनुपर्छ, अरू पनि केही होला, फुलहरू, सुगन्धित फुलहरू होलान्, कहीँ न कहीँ सुगन्धको हामीले प्रयोग गरेर देख्छौँ। सारा दुनियाँभर नै यस्तै छ। अर्को हामीले प्रयोग गरेको देख्छौँ बत्ती। कहीँ पनि अब कहीँ दियो बाल्ने चलन होला, कहीँ मोमबत्ती बाल्ने चलन होला, होइन?
त्यही प्रकाश,
तर प्रकाश कहीँ पनि महत्त्वपूर्ण छ। कुनै पनि संस्कृतिमा प्रकाशलाई महत्त्व दिएको छ, लाइट। र तेस्रो चाहिँ स्वरूप सौन्दर्य अथवा फुल, कहीँ पनि फुलको प्रयोग हुन्छ, फुलका गुच्छाहरूको प्रयोग हुन्छ, यति अथवा समग्र सौन्दर्य अथवा सरसफाइ भन्नुहोस्। सफा भन्नु र फुल भन्नु कुरा उस्तै उस्तै हो।
उस्तै हो।
सजावटलाई अर्को महत्त्व दिएको छ। त्यसकारण धर्मले के भन्छ भने यो तिनवटा कुरा गर्नु चाहिँ धार्मिक कार्य भन्छ। धर्मको पहिलो श्रेणी, पहिलो तह, त्यहाँबाट धर्म सुरु हुन्छ। केबाट सुरु हुन्छ? पहिला सरसफाइ, फुल अथवा सौन्दर्य, त्यसपछिबाट दोस्रो सुगन्ध र तेस्रो प्रकाश।
प्रकाश छैन भने त ती दुईटै कुरा देखिँदैन।
प्रकाश चाहियो, गन्ध चाहियो, सुगन्ध चाहियो अनि सौन्दर्य चाहियो, सजावट चाहियो। यी तिनवटा कुरा पूर्वाधार हुन्। यी भएपछि मात्रै बाँकी अगाडिका कार्यहरू हुन्छन्। अगाडिको कार्य के हुन्छ? यो तिनवटा चिज भइसकेपछि हाम्रो जीवन स्वतः समृद्धिको दिशामा जान्छ। हाम्रो मन सफा हुन्छ। बाहिरको वस्तुहरूले बाहिरको वस्तु मात्रै सफा हुँदैन। तपाईँले घर सफा गर्नुभयो, घरलाई सुन्दर बनाउनु भयो भने, राम्रो बनाउनु भयो, सजाउनु भयो भने घर मात्रै राम्रो हुँदैन, त्यो घरलाई हेर्दा हेर्दै आफ्नो मन पनि राम्रो हुन्छ।
मन पनि राम्रो हुन्छ।
घर मात्रै सफा कहाँ हुन्छ र मन सफा हुन्छ।
फोहोर घर, फोहोर बाटो, फोहोर ठाउँ, फोहोर कोठामा फोहोर लुगा लगायो, जिउ फोहोरी भयो भने त्यो मानसिकतै त्यस्तो हुन्छ नि,
सडक फोहोरी भइहाल्छ, मनमा त्यसको असर परिहाल्छ। हामीले हाम्रा नदी नालालाई सफा गऱ्यौँ, हाम्रा चाहिँ बाटोघाटोहरूलाई सफा गऱ्यौँ, हाम्रा चोक चौराहरूलाई सफा गऱ्यौँ, सुन्दर बनायौँ सहरलाई भने मानिस पूर्ण रूपमा ऊ पनि चङ्गा हुन्छ, स्वस्थ हुन्छ र स्वस्थ व्यक्तिले मात्रै राम्रो काम गर्न सक्छ।
मनै चङ्गा हुन्छ।
किनभने राम्रो काम गर्नको लागि तिनवटा पूर्वाधारहरू मैले भने, एउटा प्रकाश, लाइट चाहिन्छ, प्रकाश चाहियो, अर्को दोस्रोमा सुगन्ध चाहियो। दुर्गन्धित ठाउँमा गएर कुनै पनि व्यक्तिले राम्रो काम गर्न सक्दैन। ठाउँ सुगन्धित हुनुपर्छ, किनभने सुगन्धले तुरुन्तै हाम्रो मनलाई प्रभावित गर्छ, हाम्रो मनमा तुरुन्तै नयाँ उमङ्ग लिएर आउँछ। सुगन्धले जसरी उमङ्ग लिएर आउँछ, सौन्दर्यले त्यसरी उमङ्गमा लिएर आउँछ र प्रकाश देखियो, झलमल्ल बत्ती बलाएर देख्यो भने फेरि हाम्रो मन उमङ्गमा आउँछ। हाम्रो मनलाई मस्त बनाउने, मनलाई सफा गर्ने यी तिनवटा क्षेत्रहरू र यसलाई हाम्रा अग्रजहरूले अति नै महत्त्व दिएको देखियो। तर आज हेर्नुहोस्, तपाईँ हामी कमजोर छौँ। आज तपाईँ हामी चाहिँ अलिकति भनौँ न, हाम्रो देश अलिकति आर्थिक रूपमा चाहिँ विपन्न भएको जस्तो देखिन्छ, समृद्धितिर गइरहेका छौँ। हाम्रो समृद्धि हाम्रो हरायो भने एउटै मात्रै कारण हो, यी तिनटै कुरालाई हामीले महत्त्व दिएनौँ, न सौन्दर्यमा हामीले दियौँ।
ध्यान नदिनु,
रहेका सामानहरू हेर्नुहोस्, घरमै पनि त जे जस्तो सामान छ हामीसँग, अब राम्रो नराम्रो अथवा भनौँ न महँगो छ कि सस्तो छ कि त्यो महत्त्वपूर्ण कुरा होइन, मिलाएर कसरी राखिएको छ त्यो महत्त्वपूर्ण कुरा। एउटा एउटा सामानलाई जहाँ जहाँ सजाएर जसरी राख्नुपर्ने थियो त्यसै त्यसै गरी सजाएर राखेका छौँ भने घरको सौन्दर्य बन्यो। त्यो जस्तो सामग्रीले पनि हामी घर सजाउन सक्छौँ। यस्तै सामग्री चाहिन्छ। घर सजाउन मसँग सामान नै छैन भन्नु पर्दैन, आफूसँग त्यहाँ जे जति सामग्री उपलब्ध छ त्यसैबाट सजाउन सक्छौँ। किनभने नि सजावट भने के रहेछ भने क्रमबद्धता रहेछ कि मिलाएर राख्नु सजावट हुनु व्यवस्थापन नै सौन्दर्य रहेछ, सौन्दर्य सामग्री होइन रहेछ।
उचित व्यवस्थापन भयो भने सुन्दर भयो,
जतिसुकै सुन्दर सामान ल्याए पनि तपाईँले छरपष्ट पारेर सबै भद्रगोल पारेर फाल्नु भएको छ भने सुन्दर देखिन्छ र त्यसलाई क्रमबद्ध तरिकाले राखेपछि, मिलाएर राखेपछि मात्रै राम्रो देखिन्छ। त्यसकारण मिलाउनु सौन्दर्य रहेछ। त्यो सौन्दर्य हामीले आफ्नो घरमा, आफ्नो सहरमा, आफ्ना बजारहरूमा, आफ्ना कर्मक्षेत्र, कार्यक्षेत्र, पसलहरू सबैलाई सजाउनुपर्छ। हेर्नुहोस्, यो सौन्दर्यता नै समृद्धि हो। जसरी तपाईँ एउटा कुनै पसलमा तपाईँ सामान किन्न जानुभयो, कुनै एउटा पसल देख्नुभयो असाध्यै सजाएको छ, राम्रो छ, चिटिक्क पारेको छ, सामानहरू टक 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 मिलाएर राखेको छ, सबै सामान टल्केका छन् अथवा भनौँ न सफा छन्, कहीँ धुलो लागेको छैन, अनि लाइट पनि एकदमै प्रकाश पनि पर्याप्त त्यो पसलमा प्रकाश छ र त्यहाँभित्र छिर्ने बित्तिकै एक प्रकारको सुगन्ध, फरक प्रकारको एउटा मगमग बास्ना पनि आइरहेको छ।
चिटिक्क पारे, माथिबाट प्रकाश पनि दिएको छ, डिस्प्ले राम्रो गरेको छ, डमीमा देखाएको छ,
त्यहाँ तपाईँ भित्र छिरेपछि केही न केही नकिनी फर्किनुहुन्न। आहा, चाहे त्यहाँ महँगो होस् या सामान तपाईँको त्यसमा चाहिँ गुणवत्ता, सामान गुणस्तरीय छ कि छैन त्यो पनि हेर्नुहुन्न। त्यहाँ गएर चाहिँ तपाईँलाई के आवश्यकता थियो या त्यो आवश्यकता पनि बिर्सिनुहुन्छ। त्यहाँ गएर तपाईँ के हेर्नुहुन्छ, यस्तो राम्रो ठाउँमा आयो, केही न केही त किनेर लैजाउँ। त्यहाँ गएर त्यो सौन्दर्यकै कारणले हेर्नुहोस्, तिनवटा कुराको संयोजन हुनुपर्छ, प्रकाश अनि सुगन्ध, त्यसपछिबाट त्यो।
त्यो सजावट मिलावट, त्यसरी सामान मिलाएर राखेर कुनै पनि सामानलाई उसले इज्जत दिएको छ भने तपाईँले पनि इज्जत दिनुहुन्छ जाने बित्तिकै, अनि यो सामान चाहिँ ल्याउनुहोस् मलाई भनेर तपाईँ लैजानुहुन्छ। तर अर्को पसलमा जानुभयो जहाँ लाइट प्रकाश पनि पर्याप्त छैन, सामान पनि कहाँ के हो राम्रोसँग देखिन्न, त्यसपछिबाट धुलो लागेको छ, मिलाएर राखेको छैन, उता खुम्चिएको छ।
धुलै धुलो लागेको छ,
अब एकदम गुणस्तरीय सामान छ तर खुम्च्याएर जथाभावी फालेर अव्यवस्थित तरिकाले राखेको छ र त्यहाँ जाँदाखेरि तपाईँलाई अलिकति दुर्गन्धको अनुभव भयो, अलिकति गनाएको जस्तो, किनभने फोहोर छ नि त, यता नि फोहोर छ उता नि फोहोर छ, फोहोरको कारणले गनाएको छ। त्यस्तो तपाईँ देख्नुभयो भने जतिसुकै गुणस्तरीय सामान भए पनि तपाईँ छोडेर हिँड्नुहुन्छ, फर्केर हिँड्नुहुन्छ।
फर्केर हिँडिहाल्नुहुन्छ।
त्यसकारण भन्ने यो तिनवटा चिजमा समृद्धि छ भनेर लक्ष्मीको रूपमा लियो। लक्ष्मी भनेको समृद्धि, जहाँ सफाई हुन्छ, जहाँ प्रकाश पर्याप्त हुन्छ र जहाँ सुगन्ध हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ, त्यहाँबाट समृद्धि आउँछ। सफा सहर, हाम्रो सहर पुरा सफा भयो भने यो सफा सहर हेर्नको लागि सारा दुनियाँबाट मान्छे आउँछन्। तर हामीले सहरलाई कुरूप बनायौँ, फोहोर बनायौँ भने हामीले हिमाल पनि बेच्न सकेनौँ। हिमालमा पनि कोही आउनलाई तयार हुँदैन, किनभने काठमाडौँ भरै जानुपर्छ नि, यो कुरूप सहर टेकेर जानुपर्छ, त्यसकारण म जान्न भनेर मान्छे फर्किन्छ।
हिमालमै पनि फोहोर छोडेर आयो नि त, थुपार्न थाल्यो।
हिमालमा पनि फोहोर छोडेर आयो भने, फोहोर बनायो भने त्यही कोही जानेवाला छैन। मूल कुरा सौन्दर्य हो। तर हामी कहाँ विडम्बना के छ भन्नुला भने जब जब साँझ पर्छ, साँझको बेलामा बत्ती बाल है, प्रकाशित बनाऊ भने हाम्रा अग्रजले साँझमा बत्ती निभ्नुलाई अलक्षिणको रूपमा लियो, अलक्ष्मी भनियो। साँझमा जहाँ बत्ती निभ्छ त्यो अलक्षिणी है, हामीलाई अलक्षिणी लाग्यो भनेर भन्थे। तर आज गएर जब जब साँझ पर्छ तब तब झ्याप झ्याप बत्ती जान्छ। हेर्नुहोस्,
सरकारी तौरबाट संस्थागत रूपमै बत्ती बन्द गरिन्छ लोड सेडिङका नाममा,
संस्थागत रूपमै साँझमा बत्ती निभाइन्छ। साँझमा बत्ती निभाउनु अत्यन्तै यो चाहिँ यो भनौँ न समृद्धिको लागि, ऊर्जाको दृष्टिले, समृद्धिको दृष्टिकोणले चाहिँ यो नराम्रो कुरा हो।
ऊर्जाका दृष्टिकोणले।
यसले हामीलाई कहिल्यै पनि माथि उठाउँदैन। त्यसकारण बरु जहाँ छैन नि अरू व्यवस्था होला नि त, बत्ती छैन भने अरू केही व्यवस्था होला, तर के भने कि त पूर्व निर्धारित हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँ कुनै न कुनै प्रकारको बत्तीको व्यवस्था हुनुपर्छ, उज्यालोको व्यवस्था हुनुपर्छ। त्यही भएर हाम्रा अग्रजले पहिला साँझ पर्न पाएको छैन, पहिला बत्ती बाल, टाढा कहीँ गएको छ भने नि ओहो साँझ बत्ती बाल्ने बेला भयो, जाऊ साँझ बत्ती दौडेर घरमा जान्थे, हतार गर्थे, किनभने अँध्यारो, जहाँ अँध्यारो छ त्यहाँ अवनतिको द्योतक हो, र जहाँ प्रकाश छ त्यो उन्नतिको द्योतक हो।
साँझबत्ती बाल्नु छ भनेर आउने हतार गरेर त्यो अवनतिको द्योतक हो।
त्यसकारण त्यहाँ अनि अर्को चाहिँ सुवास। अब हामी कहाँ हेर्नुहोस् कस्तो, अर्को दोस्रो चाहिँ समृद्धिको लागि हो सुवास अथवा सुगन्ध। अब सुगन्धको ठाउँमा हाम्रा जति पनि नदीनालाहरू छन्, काठमाडौँ वरिपरि हेर्नुहुन्छ, हाम्रो सहरलाई हेर्नुहुन्छ भने सबै नदीनालामा ढल हालियो र दुर्गन्ध यति छ कि नदीनालाको छेउछेउमा परपरसम्मका मान्छेहरूको घरमा दुर्गन्ध पुगेको छ। र जहाँ पुरै सहरबाट दुर्गन्ध उठिराखेको छ त्यहाँ कसरी सम्पन्नता आउँछ? न प्रकाश छ, प्रकाश पनि साँझ परेपछि झ्याप झ्याप निभाउँछौँ, अनि सबैतिरबाट दुर्गन्ध उठिराखेको छ। अब जहाँ बाह्य सजावटको कुरा छ, मिलावटको कुरा छ, हामी के गर्छौँ भने जे जति पनि फोहोर छ नि आफ्नो घरमा, बरु घरमै कहीँ राख्या भयो भने त्यो घरमा फोहोर व्यवस्थापन गर्ने, गाडी आइसकेपछि अथवा त्यो व्यवस्थापन गर्ने व्यक्ति आएपछि त्यसमा हाल राखेर पठाउने गरे हुन्थ्यो नि। तर हामी फोहोर जति जम्मा गरेर बाटोमा डङ्गुर लगाउँछौँ। अब सजावट हेर्नुहोस् त, सबैतिर कुरूपता, फोहोरको डङ्गुर लगाएर कहीँ सौन्दर्य आउँछ र? अब फोहोर यतापट्टि यो कुरूपता छ, अर्कोतिर दुर्गन्ध छ, सादा ढलहरू मिसिएका छन्, अर्कोतिर तपाईँको साँझ परेको छैन बत्ती निभ्छ, अनि यो ठाउँ दरिद्र नभएर कहाँ हुन्छ त? हाम्रा अग्रजहरूले जे भने त्यसको ठ्याक्कै विपरीत गऱ्यौँ। ल हामी अहिले यो सौन्दर्य बनाऊँ, सुगन्ध बनाऊँ र प्रकाशले पूर्ण बनाऊँ, समृद्धि त्यसमा छ, समृद्धिको ग्यारेन्टी गर्न सकिन्छ, 100% मुलुक समृद्ध हुन्छ। बस यति गरे पुग्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी सौन्दर्यताका तीनटा आयाम, तीनटा पूर्व शर्तहरूका विषयमा संवाद गरिरहेका छौँ। त्यो राष्ट्रको समृद्धिसँग, घरको, व्यक्तिको समृद्धिसँग पनि जोडिन्छ, सुखसँग र शान्तिसँग त यसै जोडिने भइ नै हाल्यो। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हाम्रा अग्रज ऋषि मुनि र सद्गुरुहरूले दिएको मार्ग निर्देशन अनुसार तीनवटा पूर्व शर्त के के हुन् त मान्छेले गर्नुपर्ने? एउटा त प्रकाश, त्यो सूर्यको प्रकाश त छँदैछ, अविच्छिन्न आइरहन्छ, यो ब्रह्माण्डको स्रोत नै त्यही भइहाल्यो। तर हामी आफैले पनि त्यो सन्ध्याको अवधिका लागि हुने प्रकाश, अर्को सजावट र सौन्दर्यता, र तेस्रो सुगन्ध। यो सबैको लागि हुनसक्छ, एउटा व्यक्तिको, समुदायको, घरको, राष्ट्रको, विश्वको लागि। गुरु पुनः स्वागत छ।
धन्यवाद।
सामान्यतया हामीले हेऱ्यौँ भने त्यो पूर्वीय पाश्चात्य भनेर छुट्याइरहनु परेन, ती समृद्ध भएका देशमा यी तीनटा कुराहरू हुन्छन्। स्क्यान्डिनेभियन होस् अथवा अमेरिका होस्, अरू देशमा सबै त्यसमा अर्गेलो गर्नुपर्ने, के गर्नुपर्ने अरू सबै विषय होला नि, तर राष्ट्रका रूपमा चाहिँ तिनीहरूका ती तीनटा मापदण्डहरू छ।
यी तिनवटा मापदण्ड भइसकेपछि कुनै पनि देश समृद्ध हुन्छ र कुनै पनि घर समृद्ध हुन्छ। तपाईँ घरमा हेर्नुहोस् ल, अहिले पनि हामी हेर्न सक्छौँ, कसैको घरमा जानुहोस् जसको घरमा सबै अव्यवस्थित छ, सामानहरू अव्यवस्थित छन्, घरमा त्यो सौन्दर्य छैन, फोहोरै फोहोर छ, जता पनि गनाउने छ, जहाँ दुर्गन्ध मात्रै आउँछ, जहाँ चाहिँ तपाईँको राम्रो पर्याप्त प्रकाशको व्यवस्था छैन, ती घरहरू बिस्तारै तलतिर गइरहेका छन्, उनीहरूको उधोगति भइरहेका छ। हेर्नुहोस्, प्रगति रोकिया छ।
बास बस्ने गरी गएको हो भने पनि त्यो खानै नखाइ फर्क्यौँ जस्तो लाग्छ जाने मान्छेलाई पनि।
बिल्कुल लाग्छ, कोही पनि घरमा जान रुचाउँदैनन्, त्यहाँ जाँदा नै जाँदैनन्। तर कसैको घरमा हेर्नुहोस् जहाँ अत्यन्तै राम्रोसँग भएका सामग्रीहरूलाई सजाएको छ, चटक्क पारेको छ, मिलाएर राखेको छ, जहाँ प्रकाशको पर्याप्त व्यवस्था छ, जहाँ भित्र जाने बित्तिकै विभिन्न फुलहरूका सुगन्ध छन् या अन्य कुराहरूले पनि त्यहाँ सुगन्धित बनाएको छ, ती घरहरू बिस्तारै समृद्ध छन्।
मग मग
र हेर्नुहोला, अहिले गएर हामी ठाउँ ठाउँमा परीक्षण गर्न सक्छौँ, यसको यो के हो हामी आफै जाँच्न सक्छौँ। जुन घरमा यो तिनवटा कुरा पर्याप्त मात्रामा छ, सुगन्ध छ, सजावट छ, र जुन घरमा प्रकाश पर्याप्त छ, त्यो घर दरिद्र होस् असम्भव हुनै सक्दैन। मैले भनिदिएँ ल, हुन सक्दैन।
टेलिभिजन हेरिने दर्शकहरूलाई पनि अब कम्तीमा त्यति गरियो भने आफ्नो घर कस्तो छ, यो टेलिभिजनको यो संवाद हेरिसकेर घरमा मिलाउनु पर्ने कुरा मिलाएर राखेको छ कि छैन, दुर्गन्ध आउने कुराहरू कता राखेको छ, फोहोरको व्यवस्थापन कता गरेको छ, अथवा प्रकाशको प्रबन्ध कस्तो छ। अब प्रकृतिले घरै अलिक खोजमा बनाइदियो, घाम आउँदैन, छेउमा अग्लोमा अर्को घर छ, अर्कातिरबाट प्रकाश आउँछ, लोड सेडिङ पनि हुन्छ भने त कुरा एउटा, तर त्यही बिचमा पनि प्रकाश त दिन सकिन्छ नि त,
आफ्नो आफूले गर्न सक्ने व्यवस्था त गर्न सकिन्छ नि। अब हेर्नुहोस् न, कहीँ पनि तपाईँले बाहिर पसलहरूमा पनि जानुभयो, दोकानहरूमा जानुभयो भने जुन पसलहरूमा बढी सजावटलाई ध्यान दिएको छ, राम्रोसँग मिलाएर सामान गरिएको छ, उनीहरूको पसल दिन दुगुना रात चौगुना भने जस्तो एकदमै वृद्धि भइरहेको छ, राम्रो छ।
डिस्प्ले राम्रो गर्ने।
तर कसैले चाहिँ सजावटलाई ध्यान दिएन, मात्रै पसल राख्यो, सामान चाहिँ राख्यो, तर सजावटलाई ध्यान दिएन भने त्यसको चाहिँ उन्नति भएको छैन। तपाईँले कस्तो सामान राख्नुभयो महत्त्वपूर्ण कुरा होइन रहेछ, कसरी राख्नुभयो त्यो महत्त्वपूर्ण रहेछ। तपाईँले कस्तो खाना पकाउनु भयो त्यो र कसरी पकाउनु भयो त्यो महत्त्वपूर्ण होइन रहेछ, पस्केर दिँदा कसरी दिनुभयो त्यो महत्त्वपूर्ण रहेछ। खाना खाने ठाउँ सफा छ, खाना दिने मानिस सफा छ, खाना लिएर आएको यसो हेर्दाखेरि मगमग बास्ना आइरहेको छ भने त्यो व्यक्ति त्यही ठाउँमा खाना जान्छ, चाहे खाना बनाउने ठाउँ कस्तो छ हेर्न जाँदैन, खाना बनाउने मान्छे कस्तो छ त्यो पनि भित्र जाँदैन हेर्न। बाहिर आएको व्यक्तिले के हुन्छ, बाहिरको आवरणलाई, सजावटलाई हेर्छ। मूल कुरा हो सजावट। तपाईँको सजावटमा तिनवटा कुरा आए, एउटा पर्याप्त प्रकाश, अर्को सुगन्ध। तपाईँले बनाएको खाना दुर्गन्धित छ भने कोही पनि खाँदैन, जतिसुकै सजाएर दिए पनि। त्यस कारण खानामा सुगन्ध चाहियो, मगमग हुनु पर्यो। जसको आफ्नो कुनै पनि वस्तुको गन्ध हुन्छ, आफ्नो प्रकारको गन्ध हुन्छ, उसको त्यो वास्तविक गन्ध प्रकट हुनुपर्छ। तपाईँले चामल पकाउनु भएको छ भने चामलको आफ्नो गन्ध हुन्छ, तरकारी पकाउनु भएको छ भने तरकारी पछिका फरक फरक गन्धहरू हुन्छन्, उसको आफ्नो वास्तविक गन्ध प्रकट भयो, वास्तविक सुवास आयो भने व्यक्ति त्यसमा मोहित भइहाल्छ र त्यसलाई छोड्दैन। त्यसकारण जहाँ जहाँ पनि सजाइएको छ, जहाँ जहाँ पनि सुवासित छ, जहाँ जहाँ पर्याप्त प्रकाश छ, ती ती ठाउँमा समृद्धि आएको छ। हेरौँ, र यदि हामीलाई पनि समृद्ध बन्नु छ भने यी तिनवटा सौन्दर्यका क्षेत्रहरूलाई वृद्धि गरौँ, जीवन समृद्ध हुन्छ।
तर के ठान्छु भने पैसा आओस् अनि सजावट गर्छु, भएको पनि लथालिङ्ग फोटो कतातिर थन्काएको छ, त्यो न लुगा राम्ररी मिलाएर राखेको छ न के गरेको छ, अब पैसै छैन, राम्रो सामान किन्नै पाएको छैन, कसरी सजावट गर्ने, फुर्सद भए पो टिप्पणी त्यस्तो हुन्छ नि।
होइन, यो त बहाना हो। मैले के भने भने नि, सामान किनेर सजाउने कहाँ हो र? जे छ त्यसलाई सजाउने, त्यसलाई मिलाएर राख्ने, सफासँग राख्ने, धुलो जम्न नदिने। घरमा हेर्नुहोस् न, कतिपय घरहरूमा गयो भने तपाईँको त्यो माकुराले जालो लगाएको हुन्छ कुना कानीमा, जहाँ चाहिँ देखिन्छ अगाडि गरेको छ,
आफ्नै घरको कुना हेरियो भने अहिले पनि भइरह होला, दर्शकहरूले यो कुरा गर्दा गर्दै हेर्नुभयो भने पनि
भइरह होला, हुन सक्छ। माकुराको जालो लाग्नुलाई अपसगुनको रूपमा लिइन्छ। जुन घरमा माकुराको जालो लाग्यो त्यसलाई ऋण लाग्छ भनेर भनिन्छ। सत्य कुरा हो। यदि तपाईँको घरमा फोहोर छ भने ऋण त लाग्ने नै हो, किनभने उन्नति रोकिन्छ। उन्नति रोकिएपछि त अवनतिको लागि त ऋण चाहियो, लाग्छ नै। त्यस कारणले तपाईँले घरमा माकुराको जालोहरू हुनसक्छ, अरू फोहोरहरू हुनसक्छ, कुना काप्चामा लगेर चाहिँ नचाहिने सामानहरू लगेर थन्क्याएर राखेको छ, डम्पिङ बनाएको छ, त्यहाँबाट दुर्गन्ध आइराखेको छ। अब यी कुराहरूलाई ख्याल गर्नुपर्छ। सामान कहाँ राख्ने, फोहोरलाई कहाँ राख्ने, सफालाई कहाँ राख्ने। हेर्नुहोस्, हामी सबैको एउटा स्वाभाविक गुण के हो भने नि, फोहोरलाई चाहिँ लुकाउने होइन, सफा सफा चिजलाई देखाउने हो कि होइन, हाम्रो गुण हो नि, हाम्रो आफ्नो वास्तविक गुण हो नि।
कार्पेट मुनि फोहोर बढारो भने पनि त्यो जहाँनिर कुना छ त्यतापट्टि लगेर थन्काइदिने।
थन्काइदिन्छौँ हामी। अनि जस्तो भनौँ न, लुकाउनु भयो, तर हामीले उल्टो काम के गरिरहेका छौँ अहिले भने फोहोर देखाउने कुरा गर्छौँ। अब बाहिर लगेर आफ्नो घरको फोहोर लगेर यी मेरा घरका फोहोर हेर त यी भनेर सडकमा लगेर फाल्छौँ। ल, कस्ता कस्ता फोहोर, के के सामान मैले हिजो तरकारी के के खाएँ, सबै कुरा बाहिर लगेर देखाउने, त्यो तरकारीका टुक्राहरू लगेर। अब यसरी फोहोर लगेर बाहिर देखाउनु, दुर्गन्ध बनाउनु, यो चाहिँ उधोगति हो। यसले विपन्नता लिएर आउँछ। विपन्नताको मूल कारण यही हो। त्यसकारण जहाँ सजाउनु पर्छ त्यो ठाउँमा सजावट राख्ने, फोहोरको व्यवस्थापन कसरी गर्ने, अरू सामानको व्यवस्थापन कसरी गर्ने, सामग्रीहरूको व्यवस्थापनबाट मात्रै सौन्दर्य आउँछ,
र अब यो त सामान्यतया सफा ठाउँको आकर्षण, सफा ठाउँमा मन पराउनु, प्रकाशलाई मन पराउनु अथवा सुगन्ध मन पराउनु छँदैछ। योसँग जोडिएको अर्को असाध्यै महत्त्वपूर्ण मनोविज्ञान ऊर्जा।
ऊर्जा।
ती कुरा भए पछाडि त्यो घरमा कस्तो आभा बन्ला, कस्तो ऊर्जा बन्ला, त्यो झन् महत्त्वपूर्ण कुरा हो नि त।
बिल्कुल बिल्कुल। जहाँ सुवास छ, सौन्दर्य छ, प्रकाश छ, त्यसले नयाँ आभा निर्मित गर्छ, नयाँ आभामण्डल बन्छ र त्यो आभामण्डलभित्र बस्ने व्यक्तिहरू सबै सुखी हुन्छन्। किन भन्नु होला भने नि, सारा सृष्टि सौन्दर्यले बनेको छ र ईश्वर सौन्दर्यले पूर्ण छ। त्यसकारण भगवानलाई के भनियो भने, भगवानको रूपको चर्चा गर्दाखेरि मोहिनी अवतार भनियो। जसले मनलाई मोहित गर्छ त्यो भगवान। र मोहित कसले गर्छ हामीलाई? हाम्रो मनलाई मोहित कसले गर्छ? प्रकाशले मोहित गर्छ, सौन्दर्यले मोहित गर्छ, सुगन्धले मोहित गर्छ। त्यसकारण यी तिनटै हाम्रा भगवानहरू हुन्। र यी तिनटा भगवानको अपमान गर्नु र यिनीहरूलाई चाहिने यिनीहरूको ठाउँमा ठ्याक्कै उल्टो त्यो कुरूपता, भताभुङ्गता, त्यसपछिबाट तपाईँको दुर्गन्धता, त्यसपछिबाट चाहिँ यो चाहिँ दुर्गन्ध भयो, अनि त्यसपछि यो तिनवटा कुरा हामीले भन्यौँ, सजावटको कुरा, बाहिर सौन्दर्य मिला सुगन्धको कुरा, त्यसपछिबाट प्रकाशको कुरा।
सुगन्धको कुरा र सजावटको कुरा, प्रकाशको कुरा।
यी तिनटै कुरालाई हामीले मिलाउन सक्यौँ भने यी तिनवटा देवता हुन्, तिनवटा भगवान हुन्। यसबाट चाहिँ हाम्रो मन मोहित हुन्छ। मोहिनी रूप भनेको यही हो, जसले पनि मोहित गर्छ त्यो मोहिनी रूप, र जसले हामीलाई आकर्षित गर्छ, हाम्रो मनलाई आकर्षित गर्छ, त्यसलाई कृष्ण भनियो, आकृष्यति कृष्ण। त्यस कारणले यी सबै तिनटै चिजहरू कृष्ण हुन् अथवा भगवान हुन् अथवा हाम्रो मनलाई मोहित गर्ने हुन्। हाम्रो मनलाई मोहित गर्यो भने अरू सारा दुनियाँको मनलाई पनि मोहित गर्छ, किनभने सौन्दर्यको पछाडि सबैजना लाग्छन्। त्यसले गर्दा यो लाइटको पर्याप्त, प्रकाशको पर्याप्त व्यवस्था गरौँ, त्यसपछि सुगन्धको व्यवस्था गरौँ, राम्रो सुगन्धित होस् वातावरण, त्यता ख्याल राखौँ, त्यसै गरी सजावटको व्यवस्था गरौँ। यी तिनवटा भगवानले हाम्रो जीवनमा समृद्धि लिएर आउँछ। समृद्धि मात्रै होइन, यसले तिनटै कुरा ल्याउँछ, सुख ल्याउँछ, शान्ति ल्याउँछ अनि समृद्धि ल्याउँछ, स्वास्थ्य पनि ल्याउँछ। अझ एउटा पनि थपौँ, सुख, शान्ति, स्वास्थ्य, समृद्धि यसैबाट यी तिनवटा कुराहरूबाट आउँछ। त्यसकारण यसको पूर्ण रूपमा व्यवस्थापन गर्नु नै वास्तवमा सौन्दर्यको व्यवस्थापन हो।
हामीले कुनै श्रृङ्खलामा त्रिदेव भनेर चर्चा गरेका थियौँ नि, यसको मूर्त प्रतिबिम्ब त त्यही त हो नि। ब्रह्मा विष्णु महेश्वर भनौँ, सत्यम शिवम सुन्दरम भनौँ, सच्चित आनन्द सच्चिदानन्द भनौँ।
यही हो, यही तिनटै कुरा हो नि। तिनवटा कुरालाई ब्रह्मा विष्णुमा जति पनि तिनवटा रूपमा लिएको छ यही नै हो मूल कुरा। तिनवटा रूप भनेको के हो? प्रकाश, सुगन्ध अनि व्यवस्थापन अथवा सौन्दर्य। यी तिनवटा चिज हामीलाई भयो भनेदेखि हाम्रो घरमा ब्रह्मा विष्णु महेश तिनटैको वास भयो, सत्यम शिवम सुन्दरमको वास भयो। होइन भनेदेखि उही अभाव, उही दरिद्रता, उही एक अर्कामा झगडा, वैमनस्यता त्यही नै हुन्छ। हेर्नुहोस् न, बाहिरबाट जतिसुकै कुनै व्यक्ति बाहिर छ, बाहिरबाट धेरै तनावहरू छ, कति ठाउँमा काम गरेको काम बिग्रियो होला, एकदमै तनावमा घर आउँछ। तर घर आउने बित्तिकै घरमा को वातावरण बडो सुगन्धित छ, मनमोहक छ, त्यो बडो सौन्दर्य सजावटले भरिएको छ, अनि त्यो प्रशस्त चाहिँ प्रकाश छ। र त्यो प्रकाश मात्रै होइन, मानिस हाँसिरहेका छन्, मुस्कुराइरहेका छन्, मानिसको अनुहारमा पनि प्रकाश छ। यो देख्यो भनेदेखि त्यो व्यक्तिले बाहिर के के दुःख पाएको थियो त्यो पनि बिर्सिन्छ। घरमा आउने बित्तिकै शान्त हुन्छ मन, घरमा बसिरहन मन लाग्छ। तर घरमा कुरूपता छ भने कोहीलाई पनि बस्न मन लाग्दैन, बरु बाहिरै बस्न मन लाग्छ।
हस्, यो सन्दर्भलाई यहीँ तुर्याउँ। निकै व्यावहारिक र आत्म अनुगत रूपमा यो अध्यात्म भनेकै यही त हो, जीवनसँग जे प्रत्यक्ष जोडिन्छ त्यही विषय नै अध्यात्म हो।
अध्यात्म यति नै। बिल्कुल,
ठुला ठुला जार्गन पुराण इतिहासमा भएका कुराभन्दा पनि आजका लागि के उपयोगी छ त्यो ठुलो कुरा हो नि। सबै संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले तीनवटा आधार स्तम्भहरू प्रकाश, सुगन्ध र व्यवस्थापन, जीवनका सार नै त्यही हुन्, सार हुन् अथवा सुरु हुन्, त्यो भयो भने अनि त्यहाँबाट सारतिर पुगिन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।